संविधान संशोधनका लागि सबै दलहरूसँग छलफल हुन्छ, उपप्रधानमन्त्री सिंह। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले संविधान संशोधनका विषयमा सबै राजनीतिक पार्टीहरूसँग छलफल गर्ने बताएका छन्। रूपन्देहीमा बुधबार आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि कांग्रेस र एमाले आन्तरिक रूपमा काम गरिरहेको बताएका छन्। सबै दलहरूसँग छलफल गरेर नै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्नेछ। उनले भने, दुई पार्टीबीच बनेको संयन्त्रले संविधान संशोधनका विषयमा छलफल गरिरहेको र त्यसमा विज्ञहरूलाई थप्ने तयारी रहेको पनि उनले बताए। ललितपुर हत्या प्रकरण, पक्राउ परेका एकजना रिहा, दुईजनामाथि अनुसन्धान जारी। ललितपुरमा च्यासलमा एक युवकमाथि चक्कु प्रहार गरी हत्या गरेको प्रकरणमा पक्राउ परेका मध्ये एकजनालाई प्रहरीले रिहा गरेको छ। सुनसरीको इटहरी घर भई सातो बाटो बस्दै आएका 23 वर्षीय नयन गुरुङको हत्या आरोपमा पक्राउ परेका मध्ये दार्चुलाका 41 वर्षीय पदमलाल भट्टराई प्रहरीले रिहा गरेको हो। फरार श्रीमतीको बिदा थप्न लेखा समिति सभापतिद्वारा विद्यालयलाई दबाव। उमागौरी कृषि सहकारीको बचत ठगी मुद्दाकी फरार अभियुक्त अञ्जला कोइरालाको उनले पढाउँदै आएको विद्यालयमा बिदा थप्न संसदको सार्वजनिक लेखा समितिका सभापति समेत रहेका श्रीमान ऋषिकेश पोखरेलले दबाव दिएका छन्। अदालतले पक्राउ पुर्जी जारी गर्नु अघिदेखि फरार रहेकी उक्त सहकारीकी पूर्व सञ्चालक कोइराला सहित 26 जना विरुद्ध सरकारी वकिलको कार्यालयले 22,48,27,700 रुपियाँ बिगो बमोजिम जरिवाना गरी 6 देखि 8 वर्षसम्म कैद सजाय माग गर्दै मुद्दा दायर गरेको छ। 6.5 अर्बमा 90 किलोमिटर लामो रत्न राजमार्ग स्तरोन्नति हुने। सुर्खेत बाँके सिमल सडक स्तरोन्नति हुने भएको छ। यो खण्डले बाँके, बर्दिया र सुर्खेत जिल्ला छोएको छ। सडक विभागले यस राजमार्गको स्तरोन्नति प्रयोजनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन वन तथा वातावरण मन्त्रालयमा पेश गरेको छ। प्रस्तावित सडक खण्ड स्तरोन्नतिका लागि सडकको क्षेत्राधिकारभित्र नै आयोजनालाई आवश्यक पर्ने जमिन रहेका कारण थप जग्गामा भने अधिग्रहण गर्नु नपर्ने प्रतिवेदनमा उल्लेख छ। यो आयोजनाको कुल लागत 6 अर्ब 50 करोड अनुमान गरिएको छ। सडक 4 वर्षभित्र निर्माण सक्ने लक्ष्य रहेको समेत प्रतिवेदनमा उल्लेख छ। 17 वर्षदेखि भुइँमै अध्ययन गर्न बाध्य छन् फतुवाका विद्यार्थी। फतुवा विजयपुर नगरपालिका 1 शीतलपुर स्थित दलित प्राथमिक विद्यालयका विद्यार्थी विगत 17 वर्षदेखि बोरामा बसेर अध्ययन गरिरहेका छन्। बकैया नदीको ड्याममा स्थानीय समाजसेवी गणेश महराले दान गरेको 10 धुर जग्गामा 2064 सालमा दलित प्राथमिक विद्यालय स्थापना भएको हो। विद्यालयमा कुनै किसिमको फर्निचर तथा भवन नभएकै कारण अध्ययन गर्ने बालबालिका भुइँमा बोरा ओछ्याएर पढ्दै आएका छन्। भवनको नाममा दुईवटा ससाना छाप्रो छन्। करारमा कर्मचारी भर्ना गर्न गण्डकी सरकारले ल्यायो अध्यादेश। 2 वर्ष अघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत गण्डकी प्रदेश सरकारले ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको प्रक्रिया अघि बढाउन अध्यादेशको सहारा लिएको छ। प्रदेश निजामती सेवा ऐनले यस्ता अस्थायी कर्मचारी नियुक्तिको बाटो पूर्णत बन्द गरेको छ। त्यसलाई संशोधन गर्न प्रदेश सरकारले अध्यादेशको सहारा लिएको हो। निवृत्त कर्मचारीलाई संवैधानिक पदमा नियुक्तिका लागि कुलिङ पिरियड राख्न सुझाव। निजामती सेवाको उच्च पदबाट सेवानिवृत्त भएपछि संवैधानिक आयोग वा अन्य सरकारी निकायमा नियुक्तिका लागि निश्चित समयावधि तोक्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि प्रशासन विज्ञहरूले सेवाबाट निवृत्तहरूलाई संवैधानिक आयोग र सरकारी नियुक्तिमा जानका लागि कुलिङ पिरियड राख्नुपर्ने सुझाव दिएका छन्। 67 जना सवार जहाज कजाकिस्तानमा दुर्घटना। कजाकिस्तानको अक्ताउ सहरमा बुधबार यात्रुवाहक विमान दुर्घटनामा परेको छ। प्रारम्भिक रिपोर्ट अनुसार दुर्घटनामा केही मानिस हताहती भएको बताइएको छ। स्थानीय अधिकारका अनुसार जहाजमा 67 जना यात्रु सवार थिए। कजाकिस्तानमा आपतकालीन मन्त्रीका अनुसार विमान दुर्घटना भएको स्थानमा पुग्न उद्धार टोलीले प्रयास गरिरहेको छ। समाचार एजेन्सी रोयटर्सले रुसी समाचार एजेन्सीलाई हवाला दिँदै लेखेको छ, जहाज अजरबैजान एयरलाइन्सको हो। सहकारी ठगीमा संलग्न जो कोहीलाई पनि छोड्दैनौ, मन्त्री गुरुङ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको जोसुकै व्यक्तिलाई सरकारले नछोड्ने बताएका छन्। काठमाडौँमा तमु सञ्चारकर्मी संघ नेपालले आज आयोजना गरेको एक कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका जो कोहीलाई कानूनको दायरामा ल्याई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे। गुल्मीको छत्रकोटमा जिपलाइन सञ्चालन हुँदै। गुल्मीको छत्रकोट गाउँपालिकाले जिपलाइन सञ्चालनमा ल्याउने भएको छ। पर्यटकीय गन्तव्य बनाउने उद्देश्यले छत्रकोट देवालय मन्दिरबाट देवी भगवती मन्दिरसम्म पुग्ने गरी जिपलाइन निर्माण गरेको गाउँपालिकाले बताएको छ। रुरु रेसिङको धार्मिक आस छत्रकोटमा बसोबास भन्ने नीति नै बनाएर पर्यटकीय गन्तव्य निर्माण गरिएको गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डेले बताए। मौसम पूर्वानुमान। काठमाडौँ उपत्यकामा आज आंशिक बदली हुने। हाल देशमा पश्चिमी वायुसँगै पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण हिमाली क्षेत्रमा आंशिक बदली भई केही स्थानमा हल्का हिमपातको सम्भावना छ। आगामी 24 घण्टामा मुलुकभरका पहाडी क्षेत्रमा आंशिक बदली रहने तथा तराईका धेरै स्थानमा बदली भई हुस्सु लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ।
धनगढीका मेयर हमालको स्वास्थ्यमा क्रमिक सुधार। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालको स्वास्थ्य क्रमिक रूपमा सुधार भइरहेको छ। मङ्सिर 21 गते उनलाई मस्तिष्कको पक्षघात भएपछि उपचारका लागि भारतको दिल्ली स्थित म्याक्स सुपर स्पेसियालिटी हस्पिटल लगिएको थियो। उपचारपछि क्रमशः स्वास्थ्यमा सुधार भएपछि 3 दिन अघि नै उनी धनगढी फर्किएका छन्। हाल आफ्नै घरमा चिकित्सकको निगरानीमा रहेका नगर प्रमुख हमाल सामान्य बोलचाल र आँगनमा हिन्डुल गर्न थालेका छन्।
कञ्चनपुरमा 900 बिघा जग्गा भारतीयको कब्जामा। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा जग्गा भारतीयले अतिक्रमण गरेर भोग चलन गरिरहेको पाइएको छ। बेलडाडी गाउँपालिका 5को नजिकै पर्ने शुक्लाफाटा राष्ट्रिय निकुञ्जको क्षेत्राधिकारभित्र पर्ने करिब 900 बिघा जग्गा भारतीयले अतिक्रमण गरी भोग चलन गर्दै आएको पाइएको हो। 3 पुसमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटा, जिल्ला स्थित नेपाली सेना सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका प्रमुख र शुक्लाफाटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाह सहितले उक्त क्षेत्रमा स्थलगत निरीक्षण गरेका थिए। प्रधानमन्त्रीको प्रतिबद्धता बमोजिम सरकारले जनतामा आशा जगाउन सकेको छैन, महर। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले कांग्रेस र एमाले बीचको शक्ति सन्तुलन हुन आवश्यक देखिएको बताएका छन्। उनले संयुक्त सरकारमा शक्ति सन्तुलन मिलाउने जिम्मेवारी प्रधानमन्त्रीको हुने बताए। कांग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत इलाममा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेता महरले वर्तमान सरकारमा कांग्रेस र एमाले सहभागी भए पनि शक्ति सन्तुलन कायम हुन नसकेको बताए।